भनेको यो देशका सबभन्दा दलाल हुन्, भ्रष्टाचारी हुन्, सिनको बाँचेको छैन, रवि ठग हो भन्ने कुरा अदालतले प्रमाणित गरिसकेको छ। हर्केले केही गरेको छैन, घरि उफ्रेको छ, घरि रुखमा बाँदर जस्तो सुसुला हानिरहेको छ, काम केही गरेको छैन। त्यसको दिमाग सच्याउनु पर्छ। हर्क साम्पाङको त लेभल होइन, एउटा पिउन हुने, एउटा घन्टी हान्ने मान्छे, एउटा लेबर हुने मान्छेलाई मेयर बनाउनु धरानको जनताको लागि दुःखद भएको कुरो महसुस गरेका रहेका छन्। बालेन एउटा परिचालित पात्र हो, बालेन एउटा आतङ्ककारी हो। यो देशको सबभन्दा भ्रष्ट मेयर भनेको बालेन हो, जसले सिल्को भाँचेको छैन, काम गरेको छैन, सस्तो लोकप्रियतिर लागिरहेको छ। नेकपा एमालेको पछि झिँगा धपाइरहेको छ बालेन। घरि प्रधानमन्त्रीको टाउकोमा बस्छ, घरि ढाडमा बस्छ, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा। हामी बालेन नामका झिँगाहरूलाई टकटकाइरहेका छौँ, मच्छरको रूपमा मारिरहेका छौँ। अबको लक्ष्य भनेको यो देशको नेतृत्व गर्ने कुरो, यो मुलुकको जुन मैले अघि पनि भने नेकपा एमाले लिएको सुखी नेपाल समृद्ध नेपालीको जुन कल्पनाको साकार नेकपा एमाले गर्छ, यस्ता स्वतन्त्र नामका परिचालित पात्रहरू, स्ट्यान्डबाजीहरू 84को चुनाव मार्फत नेपाली जनताले उनीहरूलाई लोभ गर्नेछन्। नेकपा एमाले सबैभन्दा यसको देशको ठुलो शक्ति हो, समुद्र हो। नेकपा एमालेलाई जसले ढुङ्गा हान्ने कोसिस गर्छ तिनीहरू समाप्त हुनेछन्, तिनीहरू बढारिन्छन्, तिनीहरू।
सन्तोषजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै हामीले एउटा भिडियो क्लिप हेऱ्यौँ जहाँ नेकपा एमाले निकट उहाँ आफूलाई नेता पनि मान्नुहुन्छ, तर कुन स्तरको नेता हो त्यो त मलाई पनि जानकारी भएन होइन। रामप्रसाद रिजाल जो एमाले निकट हुनुहुन्छ, उहाँले धरानका मेयर हर्क साम्पाङ बालेन शाहलाई खुबै गाली गर्नुभएछ, सत्तो शराब गर्नुभएछ, स्वतन्त्र भनेको काम लाग्दैन, स्टन्टबाजहरू हुन्, भ्रष्टाचारीहरू हुन् भनेर भनेको हामीले भर्खरै सुन्यौँ। यो उहाँको भनाइलाई तपाईँले कसरी लिनुहुन्छ? के हर्क साम्पाङ बालेन शाहहरू स्टन्टबाजे हुन्, भ्रष्टाचारीहरू हुन्?
सर, यस विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि रिजालले त्यो जुन चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ मेरो आपत्ति छ, विमति छ। किन भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने दलहरूले भन्दा पनि स्वतन्त्र व्यक्तिहरूले काम चाहिँ अत्यन्त राम्रो गरेको हामीले देखिरहेका छौँ। उहाँहरूले स्वतन्त्रहरूले कुनै पनि स्टन्ट गर्नुभएको छैन। अब काम गर्नुलाई स्टन्ट उहाँहरूले मान्नुहुन्छ भने त मेरो भन्नु केही छैन, तर उहाँहरूले चाहिँ आफ्नो कर्म गरेर परिणाम दिइसक्नु भएको छ। अब हर्क साम्पाङले हेर्नुहुन्छ भने धरानको परिप्रेक्ष्यमा उहाँले चाहिँ कुनै पनि काम गर्दाखेरि त्यसको परिणाम स्वतः दिनुभएको छ। भर्खरै मात्र उहाँले एउटा योजना के गर्छु भन्नुभएको थियो, त्यसको 2-4 दिनमा त उहाँले स्वतः गरेर भौतिक रूपमै उहाँले परिणाम गर्नुभएको छ। त्यसै गरेर बालेनले पनि तपाईँको काठमाडौँ महानगरपालिकाभित्रतिर अहिले हेर्ने हो भने विभिन्न मठ मन्दिरहरू सरसफाइदेखि लिएर विभिन्न विकासका कामहरूमा उहाँ लागिराख्नु भएको छ। जुन प्रकारले रिजालले चाहिँ त्यो कुरा व्यक्त गर्नुभयो त्यसमा चाहिँ मेरो ठुलो आपत्ति र विमति छ। र उहाँहरूले स्टन्ट भनेको चाहिँ अब काम गर्नुलाई भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन, नत्र भन्ने हो भने स्वतः अहिलेको स्वतन्त्रहरूले चाहिँ दलहरूले भन्दा राम्रो काम गरेको प्रष्ट देखिएको छ। र हर्क साम्पाङलाई अब आरोप लाउने यस्तो त्यस्तो भन्नु चाहिँ उहाँकै एउटा के भन्दाखेरि उहाँको नराम्रो सोच हो, एउटा उहाँमा त्यो सोच्ने क्षमतै छैन, उहाँ आफ्नो दलको चाहिँ झोले भएको जस्तो मलाई प्रष्ट लागेको छ। त्यति मात्र नभएर कि त हर्क साम्पाङज्यूले जुन चाहिँ तपाईँको कामहरू गर्नुभएकोलाई मलाई कटाक्ष हान्नुभएको छ, त्यसमा चाहिँ उहाँले जानी जानी देखि देखि पनि उहाँले बुझ पचाएर त्यो कुरा भन्नुभएको जस्तो मलाई लाग्छ।
बुझ पचाएको। जसरी उक्त फुटेजमा हामीले सुन्यौँ नेकपा एमाले अबको विकल्प केपी ओली मात्र एकमात्र नेता भनेर उहाँले जुन तरिकाले भनिरहनुहुन्छ, तर त्यो जनतामा अब त्यो देखिने अवस्था देखिएको छैन। अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने कोही तपाईँको दबाब थेक्न नसकेर राजीनामा दिँदै होइन, कोही चाहिँ तपाईँको बर्खास्तीमा पर्दै थुप्रै छ नि त। कोही यहाँ उपकुलपतिहरू बर्खास्तीमा परेका छन्, कोही मन्त्रीहरूले राजीनामा दिएका छन् होइन, तपाईँको राज्य मन्त्रीलाई पनि बर्खास्ती गरियो, कुलमान घिसिङ जस्तालाई पनि बर्खास्ती गरियो, त्यहाँ त्रिभुवन युनिभर्सिटीका त्यहाँ उपकुलपतिहरू चाहिँ नि काम गर्न नसकेर राजीनामा दिएर हिँड्नु पऱ्यो, दबाब थेक्न नसकेर काम गर्ने वातावरण नभएर। त्यति मात्रै होइन, तपाईँको यहाँनिर एयरपोर्ट घोटाला काण्डहरू यतिखेर आउनु होइन, जो तपाईँको प्रतिभा अधिकारी चाहिँ नेकपा एमाले निकटै हो भनेर पनि कतिपयले भन्छन् होइन।
हो हो
हिजोको दिनमा सङ्गठनमा थियो भनेर पनि भनेका छन्, यद्यपि त्यो प्रमाणित भएको छैन। तपाईँको गौशाला धर्मशालाको कुरा हेऱ्यो भने तपाईँको होइन, हिजोको दिनमा राज्यले नै नेपाल प्रहरीलाई खटाएर महानगर प्रहरीलाई हट्नु लगाएर बाध्यता बनाइरहेको बेलामा पछिबाट अदालतबाट त्यस्तै फैसला आउनु, धेरै कारणहरू छ यहाँनिर। यो कारणले गर्दाखेरि अब नेकपा एमाले रिजालजीले दाबी गरे जस्तो छैन भनिराखेको छ नि होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै यो त मान्नु भएको छ कि प्रदेश नम्बर 1 मा एमाले कमजोर हुँदै गयो भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ।
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने एमाले सरकारमा हुँदाखेरि उहाँहरूले गरेको जुन कामहरू छ त्यसप्रति नागरिकहरू जनताहरू खुसी छैनन्। त्यसले गर्दाखेरि एमाले चाहिँ सच्चिन आवश्यक छ र उहाँहरूले चाहिँ आफ्नो पदमा हुँदाखेरि उहाँहरूले जुन चाहिँ काम गर्नुपर्ने हो त्यो चाहिँ काम गरेको देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ
होइन, सत्ता र शक्तिको दम्ब देखियो क्या
एमालेमा जुन अहिले रिजालजीले जुन चाहिँ अभिव्यक्ति दिनुभयो नि, त्यो चाहिँ सायद मलाई लाग्छ प्रधानमन्त्रीलाई खुसी बनाएर उहाँ चाहिँ उहाँको निकट गएर उहाँले कुनै पदको पाउने उहाँको दाबी होला, त्यो फाल्टै कुरो हो। तर त्यो चाहिँ जनतामुखी र तपाईँको नागरिकमुखी भएन। एमाले पछिल्लो समयदेखि धेरै ब्याक नै गइरहेको प्रष्ट देखिएको छ। जब जब एमाले सरकारमा हुन्छ तब चाहिँ जनतालाई त्यो सोचे बमोजिमको उहाँले प्रतिफल अथवा कामहरू गरिराख्नु भएको पटक्कै देखिँदैन। त्यसैले गर्दाखेरि एमाले यस्तो उस्तो भन्नुभन्दा पनि एमाले सचेर जानु चाहिँ म पनि विनम्र अनुरोध गर्दछु।
होइन। एमाले मात्रै होइन, काङ्ग्रेस पनि। अहिले जो सरकार काङ्ग्रेसमा छ, तपाईँको कान्छाराम तामाङलाई बर्खास्ती गर्नमा त काङ्ग्रेसको पनि हात छ नि। काङ्ग्रेसले कुनै आपत्तिजनक पाइएन, यद्यपि महामन्त्रीहरूले त केही भन्नुभयो तर पार्टीको तर्फबाट केही आएको देखिएन। दीपक खड्का ऊर्जा मन्त्री काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ, कान्छाराम तामाङ तपाईँको ऊर्जा राज्य मन्त्री काङ्ग्रेसबाटै हुनुहुन्थ्यो होइन। उहाँलाई बर्खास्ती गर्दाखेरि आपत्तिजनक पाइएन, दीपक खड्काले केही भनेको पाइएन, उहाँ त खुसी हुनुभयो, उहाँ त तपाईँको हितेन्द्रकै पक्षमा खुलेको देखियो दीपक खड्काजी
यो एकदम सही हो सर, एकदम सही हो। अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने दलहरू चाहिँ यसरी नै चलेको देखिन्छ सर। जोसुकै होस्, एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, जब जब विशेष गरेर सरकारमा हुन्छ उनीहरूले चाहिँ जनताको विपक्षमै काम गरेको धेरै हामीले देखेका छौँ। र
होइन। राजनीतिक दल भनेकै कमाउ धन्दा होइन, सत्ता र शक्तिमा कसरी पुगिन्छ भन्ने एउटा खेल मात्रै रहेछ। जनतालाई विकास गर्ने, विकास दिने, समृद्ध दिने भन्ने त यो होइन रहेछ नि त, त्यस्तै देखियो होइन त
समग्र रूपमा हेर्दा त्यही देखिन्छ। किन भन्दाखेरि अब जब एमाले सरकारमा जान्छ, माओवादी होस् या कङ्ग्रेस होस्, उनीहरूले विशेष गरेर आफ्नो दलभित्रको कार्यकर्ताहरूलाई मात्र संरक्षण गरेको पाइयो क्या सर, विशेष गरेर चाहिँ।
होइन। यी नेता जो नेता भनिन्छ नि, कथित नेताहरू जो जो हुनुहुन्छ होइन, मैले कथित भने माफ गर्नुहोला, ती नेताहरू अपवाद बाहेक कसैको व्यवसाय होला नि, कसैको केही होला, तर अधिकांशको इन्कमको स्रोत हुँदैन र पनि राम्रै खाएका हुन्छन्, राम्रै लागेका हुन्छन् होइन, डुलिरहेका हुन्छन्, महिना बाह्रै महिना होइन 365 दिनै डुलिरहेका हुन्छन्, खाएकै हुन्छन्। इन्कमको स्रोत के हो, केले खान्छ? जबकि जनताले 10 नङ्ग्रा खियाएर मेहनत गर्दासम्म दुई छाक खान धौधौ परेको छ भने यी नेता भन्नेहरूलाई गफैको भरमा होइन खाना कसले दिन्छ, कसरी आउँछ? अनि यही कारण होइन र, भ्रष्टाचार गरेको कारण होइन र यस्तो नेताले खाने भनेको?
सरको एकदम सही हो कुरा चाहिँ सर। यस्तो रहेछ, जब एमाले सरकारमा जान्छ उसले आफ्नो समस्त कार्यकर्ताहरूलाई नै सबै सुख सुविधा सर त्यसैले सर त्यसैले त मैले भने सर, हजुर सर,
होइन, एमाले मात्रै होइन, काङ्ग्रेस पनि गतिलो छैन नि भन्छन् नि जनताले त। काङ्ग्रेसको पनि हेरेकै हो होइन, एमालेको पनि हेरेको हो, माओवादीको पनि हेरियो, राष्ट्रसभाको हेरियो, नयाँ दल सबैको हेरियो, आखिर गतिलो चाहिँ को रहेछ त भनेर जनताले भनिरहेको छ, सोधिरहेछन् होइन।
त्यसैले त स्वतन्त्र केही
कसैले फुर्ती नगरे हुन्छ, काङ्ग्रेस राम्रो, एमाले राम्रो, माओवादी राम्रो भनेर नभने हुन्छ भनेर जनताले पत्याउनु छोड्यो। अब
सर बोल्ने मौका दिनुहुन्छ कि?
भन्नु न
त्यसैले त्यसको प्रतिफल तपाईँको हाम्रो अहिलेको स्वतन्त्र उदाएका हो त सर। अब एमाले सरकारमा जान्छ, एमालेको कार्यकर्ता र एमालेको साथीभाइहरूलाई नै ठेक्कापट्टा दुनियाँ दिएर संरक्षण प्रबन्धन गरेर उहाँहरू त्यसै आधारमा बाँच्नु भएको छ। कङ्ग्रेस गर्दा पनि त्यही हो, माओवादी गर्दा पनि त्यही हो।
होइन,
त्यसकै परिणाम चाहिँ
पार्टीको नियति भनेकै के रहेछ भन्दाखेरि एनी how सरकारमा जाने, सत्तामा बस्ने, कुर्सीमा बस्ने, कुर्सीमा बसिसकेपछि राजनीतिक नियुक्त जो जो ठाउँमा जुन जुन निकायमा गरिन्छ राजनैतिक नियुक्ति गर्ने ठाउँमा त्यो नियुक्ति गर्ने, ठेक्काबाट आफ्नो मान्छेलाई दिलाउने, त्यही मात्रै त रहेछ नि, अरू त केही छैन।
त्यही रहेछ सर। अहिलेसम्म दलीय तन्त्रमा चाहिँ त्यही देखियो। त्यसकै परिणाम अब चाहिँ बिस्तारै बिस्तारै स्वतन्त्रहरू पनि उदाउँदैछन् र मलाई लाग्छ 84मा चाहिँ धेरै परिवर्तन हुन्छ जस्तो मैले पनि।
होइन, हर्क साम्पाङले भन्नुभएको छ त, सुनिता जो डङ्गोलजी हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका उपप्रमुख होइन, उहाँले स्टन्ट गर्यो हर्कहरूले, हर्क नामै त किटान गर्नु भएन तर लक्षित चाहिँ त्यतै देखियो होइन।
हजुर हजुर,
उहाँले स्टन्ट गरेर देश चल्दैन यहाँ त्यहाँ भनिरहँदाखेरि हर्क साम्पाङले जवाब दिनुभएको छ, उहाँले भन्नुभएको छ होइन, उहाँले भन्नुभएको छ कि हर्क साम्पाङले भन्नुभएको छ तपाईँको पार्टीले पनि आज हर्क साम्पाङले जस्तै स्टन्ट गरिदिएको थियो भने हर्क साम्पाङ र बालेन शाह किन आउँथ्यो होला र होइन?
त्यो चाहिँ
तपाईँको पार्टीले पनि यस्तै स्टन्ट गरिदियोस् हर्क साम्पाङले जस्तै भन्नुभएको छ त, हर्क साम्पाङले भन्नुभएको छ नि
अब बालेन भन्नुभएको छ। त्यही त, अब हर्क साम्पाङले गरेको जति पनि परियोजनाहरू छन् प्रतिफल समग्र हामीले देखेको पनि छौँ र भौतिक रूपमा हामीले त्यसलाई देखिरहेछौँ। त्यसलाई स्टन्टबाज भन्छ भने त त्यो धेरै राम्रो कुरो हो नि त।
होइन। अस्ति एकजना तपाईँको स्थानीय माओवादी नेता भन्नुहुन्थ्यो होइन, माओवादी नेता भन्नुहुन्थ्यो उहाँ एकजना लिम्बूजी होइन, आएर चाहिँ झगडा गर्नु खोज्नुभयो, त्यहाँ झन्डै झन्डै हात हालालको स्थिति पनि भयो होइन।
उहाँले पनि स्टन्टबाज गर्दा भइहाल्यो त। हजुर हजुर,
पछाडि उहाँले उजुर बाजुर के के गर्नुभयो होला, के के गर्नुभयो होला, के हुँदैछ त्यो उता जाँदै होला। तर उहाँ सारा जनता खुसी रहेको बेलामा होइन उहाँ आएर चाहिँ नि अब्जेक्सन गर्नुभयो होइन, विमति राख्नुभयो। विमति राख्नै नहुने भन्ने होइन, विमति राख्न पाइन्छ तर जायज कुरामा, चाहे बजेटको काम होस् चाहे श्रमदानबाट होस्, चाहिएको त हामीले विकास होइन र।
त्यो भिडियो सर मैले पनि हेरेँ। त्यसमा चाहिँ अब जब मेयर साहब नै आएर त्यहाँ बस्ने स्थानीयहरूलाई चाहिँ सोधपुछ गरेर उहाँहरूको चाहना भावना अनुसार काम गरिदिँदा सबैलाई खुसी भइसकेको अवस्थामा पनि उहाँले आएर उचाल्नु, उहाँ आफै खुसी नहुनु भनेको चाहिँ त्यो सन्तोष लिम्बू भन्ने व्यक्तिले चाहिँ होइन आफूलाई के के सम्झिनु भएको त्यो चाहिँ मैले कुरा बुझ्न सकिनँ। तर त्यहाँ जुन मेयर साहबले गर्नुभएको भूमिका थियो त्यो अत्यन्त जायज थियो, सही थियो। किनकि उहाँको दायित्व भनेको त्यहाँको स्थानीयहरूलाई खुसी बनाउनु हो। त्यहाँको स्थानीयहरूले पनि सबै कुरा मानिसक्दा पनि त्यो व्यक्ति आफू चाहिँ खुसी नहुनु भनेको चाहिँ ऊ आफ्नै कमजोरी हो, त्यो उहाँ नै गलत हुनुहुन्छ।
अनि अर्को वडा अध्यक्षको कुरामा आइरहेको थियो, त्यो हेर्नु भिडियो हेर्नुभयो होला,
अर्को त्यो पनि हेरेँ सर मैले, त्यो वडा अध्यक्षज्यूले त्यो तलको तपाईँले कुरा गर्नुभएको चाहिँ त्यो ढल सब पानी खाने पानी सेको ढल सम्बन्धी होला होइन हजुर।
के बुझ्नुभयो त?
त्यसमा चाहिँ के बुझेँ भन्दाखेरि त्यो चाहिँ हाम्रो मेयर साहबले चाहिँ आफ्नो आफ्नो श्रमदानबाट चाहिँ पैसा वडा नगरमा नभएको बेलामा श्रमदानबाट गरौँ भन्ने उहाँको भावना रहेछ। त्यो भावना अनुसार उहाँले बढी पनि राख्नु भएको छ, त्यसलाई सफल पनि बनाइसक्नु लाग्नु भएको छ अहिले। त्यो चाहिँ
होइन, अब तपाईँको वडा अध्यक्षज्यूले नगरमा बजेट माग्नुभयो, नगरमा बजेट छैन होइन।
माग्नुभयो छैन
मेयरजीले भन्नुभयो हामीसँग बजेट छैन, अब हामी श्रमदानबाट गरिदिन्छौँ।
उहाँले
आखिर तपाईँको काम चाहिएको होइन र विकास चाहिएको होइन र, हुनुपर्ने काम त हुन्छ नि त, चाहे श्रमदानबाट गरोस् चाहे बजेटको काम गरोस्, बजेटै चाहिने किन?
त्यो भइ
जसरी तपाईँको हत्केलाबाट पानी, हत्केलाले पानी उघाएर खाँदाखेरि केही पानी त चुहुन्छ नि होइन, त्यसरी नै बजेटबाट काम गर्दाखेरि बजेट कहीँ कतैबाट चुह्यो भने तलबाट चाट्नुलाई हो।
हजुर हजुर, त्यो एउटा त्यो पनि हो सर। अर्को कुरो चाहिँ के भन्दाखेरि अहिले जुन श्रमदानबाट काम भयो नि त्यो काम सम्पन्न हुन लागेको छ क्या। त्यो काम तपाईँको यति चाँडो 2-4 दिनमै सिद्धिन लागेको छ। फेरि त्यसमा 2-4 लाखभन्दा बढी खर्च पनि छैन। त्यहाँ चाहिने भनेको रड र सिमेन्ट मात्र किन्नुपर्ने हो, त्यतिले पुगिहाल्छ। र त्यति धेरै श्रमदाता 200-300 मान्छे आएर काम गर्नु त तपाईँको बजेटबाट त कति नै मान्छे ल्याउनु सक्छ र उनीहरूले धेरै ल्यायो भने 4-5 जना काम गर्नेहरू हुन्छन्, 1-2 वर्ष 4-5 वर्ष लगाइदिन्छन्, ढिलो ढिलो हुन्छ।
हो हो हो
त्यो पनि तपाईँको गुणस्तरीय हुँदैन त्यो काममा।
हो हो
चुहावट भएर सबै 1 करोड छुट्यो भने 50 लाख झम्पै बनायो साथीहरूले। त्यसैले गर्दा पनि हर्क साम्पाङज्यूले चाहिँ खासै बजेटलाई भन्दा पनि स्थानीयहरूलाई जुटाएरै काम गर्नुमा उहाँले बेटर सम्झिनुहुन्छ। र अहिलेको हालमा हेर्दाखेरि चाहिँ त्यो नै राम्रो पनि देखियो।
होइन, मेयर साहबले यो बारेमा लेख्नु भएको छ, ठेक्काबाट काम गराउन सूचना निकाल्न 1 महिना, मूल्याङ्कन र सम्झौता अर्को 1 महिना, ठेकेदारको 5 जना कामदारले खैनी मोल्दै काम गर्दै गर्दा 3 देखि 6 महिना, श्रमदानबाट नाच्दै र गाउँदै मात्र 4 दिनमा काम खत्तम तमाम सम्पन्न, इस्टर्न क्या हाम्रो भनेर हाँस्नु भएको छ होइन।
होइन,
सुन्नु न, कुरा बुझ्नुभयो नि, ठेक्का जुन ठेक्का दियो भने होइन कति महिना जाने रहेछ?
मैले बुझेँ, मलाई बोलिदिनु न,
ठेक्काको सूचना निकाल्न पहिले 1 महिना भइहाल्यो होइन, मूल्याङ्कन र सम्झौता गर्नु अर्को 1 महिना गर्दा 2 महिना भयो होइन, अनि ठेकदारको 5-10 जना कामदार ल्याउँछ होइन, त्यो धेरै ल्याउँदैन, 10-15 जना ल्याउला। त्यसले गर्दाखेरि बिस्तारै गर्दाखेरि तपाईँको 3 देखि 6 महिना गर्दाखेरि तपाईँको 8 देखि 10 महिना समय जाने भयो।
समय बित्छ त्यस
तर श्रमदान गर्दा 4 दिनमा त्यही काम सकियो, फिनिस।
सर। त्यति मात्र होइन, त्यसमा तपाईँको कति भ्रष्टाचार हुन्छ, होइन, कति कमजोरीपन उनीहरूले बनाउँछ। तर यो 4 दिनमा उहाँले त्यो काम गरेर जुन सिद्धाउनु भयो नि, त्यसले गर्दा के भयो, अब तपाईँको बर्खा महिना आउँदैछ, पानी पर्छ, त्यो पनि रोकथाम हुने भयो होइन। अब तपाईँको 8, 9, 1 वर्ष कुरेर त्यो काम पनि त्यो पनि गुणस्तरीय पनि हुँदैन। त्यसले गर्दा हर्क साम्पाङको जुन चाहिँ एउटा भिजन छ त्यो प्रकार चाहिँ काम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु। र उहाँले भनेको एकदम सही पनि हो। जुन प्रकार हामी सरकारी स्तरमा गएर काम गऱ्यौँ भने त हाम्रो कामहरू त कुनै पनि तपाईँको भने जस्तो हुँदैन क्या। तपाईँको 100मा तपाईँको 40% त उहाँले चुहाट गरिहाल्नुहुन्छ क्या, मिसाएरै त्यो काम बिगारिहाल्नुहुन्छ जतिसुकै भए पनि। तर अहिले जुन चाहिँ श्रमदान अभियानबाट उहाँले गर्नुभएको छ नि, त्यो चाहिँ प्रत्यक्ष सबैले देखिरहेछ नि त, तपाईँको भिडियो खिचिरहेको छ त्यो। तपाईँको अब त्यहाँ तपाईँको इन्जिनियरहरू कोही आउँदैन भन्नुहुन्छ तपाईँहरू, त्यहाँ एकदम तपाईँको धेरै अनुभव भएको इन्जिनियरहरू पनि आएर त्यहाँ नापिराख्नु भएको छ। त्यति मात्र नभएर पहिलेका भुपु लाउरेहरू विभिन्न फिल्डमा खटिने इन्जिनियरहरू पनि आएर हेरिराख्नु भएको छ। अझै तपाईँको त नगरपालिकाकै इन्जिनियर पनि आएर त्यसलाई के हुन्छ हेरिराख्नु भएको छ, सहकार्य गरिराख्नु भएको छ।
हेरिरहनु भएको छ,
अनि यस्तो दर्रो बनेको छ अहिले त्यो जुन बनाउनु भएको छ नि, त्यो त एकदम सही कुरो।
हेर्दै डर देखिन्छ।
4 दिनमा उहाँले 200-400 श्रमदाता लिएर काम सिधाउनु भयो, त्यो पनि 2-4 लाखमा। अब यही काम गरेको भए तपाईँ 1 करोड पनि लाग्ने, पैसा पनि झ्वाम हुने, अब त्यो ठाउँमा ठुलो ढलमा पानीहरू पनि बग्ने, त्यहाँको स्थानीयहरूलाई पनि पुरै
होइन, अस्ति तपाईँको त्यो पुल लिएर देख्नु भएन, पुल लिएर तपाईँको त्यो जाली गाह्रो लाउँदाखेरि होइन, कता त्यो लाखौँको काम चाहिँ तपाईँको 2 दिनमा सिधाइदिनु भयो होइन, ठेका लागिसकेको लाग्ने कुरो रहेछ होइन, 2 दिनमा तमाम गरिदिनु भयो।
सिद्धे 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 त्यो कसलाई फाइदा? देशलाई फाइदा भएन त्यो देशको।
अनि अर्को कुरो सन्तोषजी, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीकी एकजना नेत्री अथवा नेता, उहाँ प्रदेश नम्बर 1 स्तरीय नेता पनि हुनुहुन्छ, सरिन तामाङ जो हुनुहुन्छ, हिजोको दिनमा हर्क साम्पाङले केही सहयोग गरे जस्तो पनि गर्नुहुन्थ्यो, बिचमा आएर फेरि विरोध गर्नुभयो, पार्टीकै चुनाव चिन्ह र ब्यानर लिएर 10 रुपियाँ पार्किङ शुल्कको विषयमा खुब विरोध गर्नुभयो होइन, कटुता बढाउनु भयो।
हजुर
फेरि अहिले श्रमदानमा देखियो हामीले होइन, उहाँले भन्नुभयो हिजोको दिन जे भयो भयो, अब बिर्सौँ, अब नयाँ सिराबाट अगाडि बढौँ भन्ने जस्तो कुरा पनि गर्नुभयो।
हजुर,
तर श्रमदाताहरू उहाँसँग सन्तुष्टि देखिएन, फेरि कुनै अभिष्ट लिएर आउनुभयो, कुनै स्वार्थ लिएर आउनुभयो, फेरि चलखेल गरेर आउनुभयो भन्ने उहाँहरूको बुझाइ छ श्रमदाताहरूको। तपाईँ चाहिँ के भन्नुहुन्छ त, यो जुन पहिला श्रमदान जानुभयो, फेरि बिचमा चाहिँ हर्क साम्पाङको व्यापक विरोध गर्नुभयो, फेरि अहिले फेरि टाँसिन जानुभएको छ,
यस्तो मान्छेहरूको कुनै पनि भरोसा हुँदैन सर। यो कुन बेला छेपारे कुन बेलामा के गर्छ भन्ने कुरा भरोसा हुँदैन।
छेपारे प्रविधि हो।
ठिकै छ, उहाँ आएर काम गर्नुहुन्छ भने उहाँलाई काम गर्ने माहौल चाहिँ बनाइदिनुपर्छ होइन, तर विश्वास चाहिँ यस्तो मान्छेलाई गर्नु हुँदैन। किन भन्दाखेरि यस्तै मान्छेहरूले गएर पछि जुन चाहिँ फाइनलमा रिजल्ट दिने बेलामा हुन्छ नि, त्यो बेला धोका दिन सक्छ। यो मान्छेको कुनै भरोसा हुँदैन। ठिक छ, आउँछ काम गर्छ भनेदेखि त वेलकमै गर्नुपर्छ उहाँलाई।
होइन, कतिपयको बुझाइ के छ भने सरेनजीहरूकै कारणले गर्दाखेरि प्रदेश नम्बर 1 मा रासपा कमजोर बन्यो। इलाममा देख्नु भएन, जमाना जफत भयो होइन, हर्क साम्पाङको त बरु 12-13 हजार आयो, 10-12 हजार आयो, तर रासपाको त 5 हजार आयो, जमाना जफत हो।
हो,
त्यो कारणले पनि अब हर्क साम्पाङलाई चलाउनु हुँदैन, जिस्काउनु हुँदैन भन्ने बुझाइ हो रासपाको।
रासपाको मात्र होइन, सबै नेताहरूलाई सबै दलको चाहिँ उहाँलाई थाहा छ कि त हर्क साम्पाङ चाहिँ एउटा इमान्दार व्यक्ति हो, कर्मठ हो, काम गर्ने क्षमता भएको, भिजन भएको व्यक्ति हो भन्ने थाहा छ। तर उहाँहरूलाई चाहिँ कसरी फ्लक गर्ने, उहाँलाई चाहिँ कसरी ब्याक गर्ने र उहाँलाई कसरी गिराउन सकिन्छ भनेर सबैजना लागेको हो। तर यथार्थमा फेरि सबै पार्टी दललाई उहाँ यो तपाईँको जसपालाई मात्र होइन कि सबैलाई थाहा छ के, जस रासपा हो जसपा हो, जस जुन पार्टी भए पनि सबैलाई थाहा चाहिँ छ फेरि हर्क साम्पाङ राम्रो मान्छे हो भनेर चाहिँ।
रासपा
तर हर्क साम्पाङ राम्रो भए तापनि उहाँहरूले चाहिँ उहाँलाई भित्री भित्री रूपमा सिद्धाउने नै अगाडि बढिराख्नु भएको देख्छु क्या म चाहिँ।
होइन, हिजोको दिनमा चाहे रवि लामिछानेले जित्दा होस्, चाहे अशोक राईले जित्दा होस्, हर्क साम्पाङको कहीँ न कहीँ सहयोग छ, समर्थन छ। रवि लामिछानेको पार्टी माथि आइरहँदाखेरि बालेन र हर्क साम्पाङको लहर चलेको थियो, स्वतन्त्रको लहर चलेको थियो, त्यसको लहरले भेट्यो, अनि त्यस कारणले स्वतन्त्र ठिक हुनेछ भनेर त्यो कारणले कतिपय सहानुभूति सेम्पेथिक भोटहरू पनि पाएको देखिन्छ होइन।
यो त एकदम सही कुरा गर्नुभयो। प्रदेश नम्बर 1 मा अशोक राईज्यूले जुन चाहिँ बहुमत पाउनुभयो नि, त्यसमा हर्क साम्पाङको 50% योगदान छ। त्यसमा कसैले त्यो तपाईँको दुई मात्रै छैन। त्यसमा त्यो अशोक राईज्यूले त्यसमा चाहिँ होइन त्यो हो भनेर उहाँले स्वीकार्नुपर्छ।
तर अशोक राईले धरानको निम्ति केही पनि गरेन भन्ने गुनासो आइरहेछ अहिले।
होइन, अलिकति गरेको देखिएन, गुनासो मात्रै गरेकै देखेन उहाँले। उहाँले जब शिक्षा मन्त्री हुनुभयो नि, शिक्षा मन्त्री यसो कति महिना जति हल्लाउनु भयो, सिधै कुरो त्यसपछि केही पनि गर्नु भएन उहाँले। उहाँले त भन्ने नै हो भने जसरी पहिले उहाँ पहिचानको विषयमा मुद्दा उठाएर हिँड्नुहुन्थ्यो नि, त्यो अनुरूप त उहाँ त जिरैमा देखियो नि त अहिले त। उहाँले के चाहिँ काम गर्नुभयो त प्रदेश नम्बर 1 को लागि? उहाँ चाहिँ त्यहाँ जुन क्षेत्रको उहाँ माननीय हुन्छ त्यो क्षेत्रमा उहाँले के गर्नुभयो त?
होइन, अहिले उहाँकै पार्टीको खानेपानी मन्त्री हुन्छ प्रदीप यादवजी होइन, उहाँको आफ्नै पार्टीको मन्त्री भएको नाताले र तपाईँको आफ्नै निर्वाचन क्षेत्र भएको नाताले धरानलाई खानेपानीको योजना पार्नु पर्थ्यो।
केही पनि गर्नु भएको छैन उहाँले। के
यो त तपाईँको दायित्व हो, उसको कर्तव्य अशोक राईको, किनभने सङ्घले गर्ने योजना यो राष्ट्रिय गौरवको योजना हो। धरानमा खानेपानी खुवाउने त नगरको योजना भनेको त सर्दो खर्दो निसाने कोकाको पानी हो जो हर्क साम्बाङले ल्याइसक्यो खोला खोल्चीको बटुलेर। अब ठुला योजना 5.5 अर्बको योजना छ, 5.5 अर्बको योजना चाहिँ राष्ट्रिय गौरवको योजना हुन्छ, त्यो चाहिँ केन्द्रले बजेट दिनु पऱ्यो। त्यसमा चाहिँ जनप्रतिनिधिको त्यो यो कर्तव्य हो भनिरहँदाखेरि आफ्नै पार्टीको खानेपानी मन्त्री हुँदासम्म चुइक बोलेको देखिएन, पहल गरेको देखिएन क्या।
त्यसैले गर्दाखेरि उहाँ नबोल्नु भनेको अशोक राई नबोल्नु हो नि त, उहाँको पार्टीको हुनुहुन्छ नि त उहाँ। त्यसैले गर्दाखेरि उहाँहरू यसमा चुक्नु भएको छ। अब अशोक राईज्यूले आफ्नो अहिलेको मन्त्रीलाई गएर भन्नु सक्नुहुन्छ, त्यो क्षेत्रको मैले प्रतिनिधित्व गरेर म यहाँबाट निर्वाचित भएर आएको माननीय हो, यो क्षेत्रमा बजेट पारिदियो भनेर उहाँले भन्नु सक्नुहुन्छ नि त। तर देखियो त, देखेन नि त। त्यसले गर्दाखेरि उहाँहरू एकदम सुरु सुरुमा चाहिँ एकदम तपाईँको म यस्तो उस्तो गर्छु भन्ने, अनि पदमा पुग्दा चाहिँ केही नगर्ने प्रकारको मन देखियो क्या सर। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू पनि यो विषयमा चुक्नु भएको छ र उहाँले प्रदेश नम्बर 1 लाई केही गर्नु सक्नु भएन भन्ने मेरो बुझाइ पनि हो। त्यो अनुसारले गर्दाखेरि अब उहाँकै माननीय चाहिँ अहिले मन्त्री हुनुहुन्छ भन्दाखेरि अनि खानेपानीको उहाँले नगर्नु भने अशोक राईले स्वतः नगर्नु हो नि त। त्यसैले गर्दाखेरि चाहिँ अशोक राईज्यूले जति गर्नुपर्ने धरानको लागि त्यो चाहिँ देखिएन, पटक्कै देखिएन।
त्यो देखिएन होइन। अलि
धराने जनताले नै उहाँलाई जित्नुमा प्रमुख भूमिका पनि खेलेको थियो क्या। त्यसमा पनि अझ हर्क साम्बाङज्यूले खेल्नु भएको थियो। अब त्यो अहिले त रिजल्ट दिने बेला हो नि त उहाँले उहाँको मन्त्रीलाई, खानेपानी मन्त्रीलाई चाहिँ लु धरानलाई यति करोड यति अरब बजेट छुट्याइदियो भनेर खोइ त देखियो त, देखिएन। उहाँ त चुप्लाएर बसेको देखियो त। अनि
अझै तपाईँको खानेपानी मन्त्री प्रदीप यादवजीले स्टन्ट गरेर विकास हुन्छ भनेर भन्नुभयो होइन। हर्क साम्पाङले चाहिँ नि उहाँले सम्पूर्ण तपाईँको नीति नियमसँग ढङ्गले आउनुभयो, माग गर्नुभयो, पत्र बुझाउनु भयो, पटक पटक आउँदा पनि पत्र बुझाउँदा पनि सुनाइ भएन, कहीँबाट सुनाइ नभएपछि अझ एमालेका अर्का मन्त्री एकजना राजेन्द्र राईजी हुनुहुन्थ्यो, उहाँले त धरानमै गएर भन्नुभयो, अब धरानले खानेपानी खायो जसरी म खुवाउँछु भनेर चाहिँ वचन दिनुभएको थियो। म बजेट छुट्यो, पुग्दो प्रशस्त यथेष्ट बजेट छुट्याइदिएको छु पनि भन्नुभएको थियो, तर बजेट छुट्याएर रहन्छ, गफै छाँटेर आउनुपर्छ राजेन्द्र राईजीले पनि।
हो यो त हो, हामीले पनि प्रश्न देख्यो, राजेन्द्र राईज्यूले पनि केही गर्नु भएन, अशोक राईज्यूले पनि केही गर्नु भएन। त्यसको प्रतिफल उहाँले अब चाँडै आउँदै चुनावमा भोग्नुहुनेछ। त्यसैले गर्दाखेरि यदि उहाँले राम्रो काम गर्नुभएको भए उहाँले आउँदो चुनावमा पनि भोट माग्ने एउटा आधार बन्थ्यो। तर अब आउने चुनावमा चाहिँ उहाँहरूले भोट माग्ने आधार म देख्दिनँ र सायद उहाँहरूलाई पनि जनताहरूले, त्यहाँको नागरिकहरूले चाहिँ भोट दिनुहुन्छ जस्तो मलाई लाग्दैन।
अब यो सरकारको अन्तिम समय आएको हो, त्यस्तै देखिँदैछ नि अहिले जुन भइरहेको गठबन्धनको सरकार
अहिलेको जुन चाहिँ तपाईँ गठबन्धन सरकार छ, त्यो सरकारको कामहरू जनताप्रतिको उत्तरदायित्व एकदम कम छ। अहिलेको तपाईँ कम्युनिस्ट र काङ्ग्रेसको जुन चाहिँ सरकार छ, उहाँहरूले चाहिँ जनताप्रति खेल्नुपर्ने कर्तव्यहरू, कामहरू डेलिभरी दिन सक्नुभएको छैन। मलाई लाग्छ यो सरकार नढले पनि, अगाडि बढे पनि त्यसको प्रतिफल चाहिँ, यसको रिजल्ट चाहिँ उहाँहरूले जनता र नागरिकबाट चाँडै नै पाउनुहुन्छ भन्ने।
होइन, धेरैले शङ्का गरिरहेको छ अब सरकार ढल्छ
सरकार
होइन, एमालेसँग काङ्ग्रेस पनि सन्तुष्ट छैन, खुसी छैन
चाहिँ मलाई पनि ढल्छ जस्तो लाग्दैन सर, किनभने उनीहरू सत्ताको लागि उनीहरूले जे पनि गर्न सक्छन्। त्यो माथिमा
होइन। सत्ता समीकरण परिवर्तन गर्न सक्छ नि त। तपाईँको आज एमाले काङ्ग्रेस छ, भोलि काङ्ग्रेस चाहिँ नि माओवादी हुनसक्छ, काङ्ग्रेस र माओवादीले मात्रै पुग्दैन, रासपा आउन सक्छ।
त्यो त उनीहरू होइन सर, यसो हो, यिनीहरू जुनै सुकै आए पनि यिनीहरूबाट केही हुनेवाला छैन। यिनीहरू यिनीहरू यिनीहरू
त्यही आउने त्यही प्रचण्ड, आउने त्यही ओली, आउने त्यही शेरबहादुर देउबा, कोही आउँदैन अरू होइन।
आउने त्यही नै हो,
सरकार परिवर्तन भए सरकार परिवर्तन हुन्छ, तर प्रधानमन्त्री तपाईँको नेतृत्व चाहिँ त्यही शेरबहादुर देउबाको हुन्छ, त्यही केपी ओलीको हुन्छ, त्यही पुष्पकमल दाहाल प्रचण्डको हुन्छ होइन, अरूको त चान्सै आउँदैन होइन।
त्यसैमध्ये हो। त्यसैले गर्दाखेरि अब जति हामीले दुःख सुख गरेर हामीले वेट गर्ने भनेको त 84 नै हो। 84मा चाहिँ केही न केही परिवर्तन हुन्छ भन्नेमा पनि हामी सबै नेपाल नागरिक विश्वस्त छौँ। किनभने यो तिनैवटा बुढाहरूबाट चाहिँ कुनै पनि आशा नगरे हुन्छ। मैले पहिले पनि भनिसकेको छु, यी बुढाहरूले चाहिँ घुमाउने, आफ्नो कार्यकर्ता पाल्ने, आफ्नो दललाई मात्र अगाडि बढाउने र आफ्नो आसेपासेलाई मात्र संरक्षण प्रबन्धन गर्ने देखिन्छ। उहाँहरूबाट हाम्रो कुनै प्रकारको भरोसा पनि छैन। र 84मा चाहिँ जहाँसम्म मलाई लाग्छ अरू युवाहरू, अरू स्वतन्त्रदेखि लिएर अन्य त्यही पार्टीमा आए पनि नयाँ नयाँ कार्यकर्ता नेताजीहरू आउनुभयो भने राम्रो होला, तर यही बुढाहरूबाट चाहिँ केही हुनेवाला म देख्दिनँ, केही आशा छैन हजुर।
केही आशा छैन होइन।
आशाको विकल्प के देख्नु भएको छ त?
आशाको विकल्प भनेको चाहिँ मैले अब आउने स्वतन्त्रहरू जुन सबैजना मिलेर, जस्तै तपाईँको अहिलेको त कुलमान घिसिङ भयो, सन्दुक रुइत भयो, देखि लिएर हर्क साम्पाङ, बालेन शाहहरू, उहाँहरू र अन्य पार्टीमा पनि जस्तै एमालेमा होस्, कङ्ग्रेसमा होस्, माओवादीमा होस् पनि यो एकदम पारदर्शी हुने, काम गर्ने कर्मठ त्यहाँका नेताहरू सबै मिलेर चाहिँ अगाडि बढ्नुभयो भने केही परिवर्तन होला। नत्र भए यो पुरानै पार्टीको यही बुढाहरूबाट चाहिँ कुनै प्रकारको म आशा पनि देख्दिनँ, उहाँहरूबाट कुनै हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँको युवा भनिएकैमा पनि त हेर्नु, तपाईँको एमाले हेर्नुहोस्, चाहे योगेश भट्टराई हेर्नुहोस्, चाहे महेश बस्नेतहरू हेर्नुहोस् होइन, महेश बस्नेतको उदण्डता भनेर धेरैले उछितो काटिरहेको छ, सामाजिक सञ्जालमा कुरा गरिराखेको छ।
होइन त्यो होइन सर,
योगेश भट्टराईले अस्ति तपाईँको ताप्लेजुङमा गएर चाहिँ कता शौचालयमा कता थुन्यो अरे भन्ने कुरा आइरहेछ। नेपाली काङ्ग्रेस हेर्नु तपाईँको विश्व, चाहे विश्व प्रकाश होस्, चाहे गगन थापाहरू हेर्नुहोस् होइन, चाहे अन्य कुनै एबिसी होस्, उनीहरूबाट केही देखिएन, आशा भरोसा केही छैन।
सर यसो
तपाईँको गगन थापाले अस्ति भनेको सुन्नु भएन, किर्तिपुरको डाँडामा बसेर 4 लाख ल्यापटप चलाइ चलाइ 4 लाख आउँछ नेपाली युवाले भन्नुभयो होइन, हावा ताल्न बोल्दिने होइन।
सर यस्तो हो,
ऊ गगन थापाले अर्को कुरा गर्नुभएको छ, म प्रधानमन्त्री बन्यो भने के के दिन्छु अरे, युवालाई प्रत्येकवटा एक एक मोबाइल अनि तपाईँको 60 वर्षपछि के के भत्ता अरे कसो अरे होइन।
तर
त्यो हुँदै नसक्ने, गर्नै नसक्ने होइन, गर्न नसकेन, गर्न सकिन्छ, तर यो अहिले तत्काल गर्न सकिँदैन नि त, त्यस्तो त्यति धेरै त होइन र।
सरको भनाइ पनि
यो त गफ धेरै छाँटेको होइन र, यो त नेतै जस्तो नेताको आफ्नो व्यवहार देखाएको होइन र।
सरको भनाइ एकदम सही छ। तर मैले भन्नु खोजेको के भन्दाखेरि जब उहाँहरू नेतृत्वमा पुग्नुहुन्छ नि, टपमा कुनै पनि पार्टीको अध्यक्ष बन्नुहुन्छ नि, त्यसप्रति चाहिँ उहाँको कस्तो हुन्छ भन्ने कुरा हो कि त्यसपछि उहाँले कस्तो प्रकारले अगाडि लानुहुन्छ भन्ने कुरा हुन्छ नि त। उहाँहरू त अहिले त्यसभित्रै रहेर काम गर्नुभएको छ, उहाँले त जिम्मेवारी अभिभार पाउनु भएको छैन नि त। पाइसकेपछि चाहिँ युवाहरूमा केही न केही पहिलेको बुढाहरू भन्दाखेरि नयाँ सोच र अलिकति अहिलेको समयअनुसार काम गर्छ कि जस्तो मलाई लाग्छ।
तर खोइ पालो कहिले दिने? तपाईँको केपी के होइन, केपी ओलीज्यूले भन्नुभएको सुन्नु भएन, अझ 10-15 दिन पर्खिनुहोस्, नेतृत्व चाहिएको भने, मेरो विकल्पै खोज्ने हो भने पार्टीभित्रै मेरो किन विरोध गर्नुहुन्छ?
त्यसैले त 10-15 वर्ष
अरूले चाहिँ नि खोइरो खनिरहेको बेला, घेराबन्दी परेको बेला पार्टीभित्रै मेरो विरोध आइरहेको छ। अब 15 देखि 20 वर्ष पर्खिनुहोस्, नेतृत्व लिनुहोस्, किन आत्तालिनुहुन्छ भन्नुहुन्छ?
अहिलेको त्यही त यो केपी शर्मा ओली होस्, तपाईँको प्रचण्डजी होस्, हाम्रो शेरबहादुर होस् होइन, उहाँहरूलाई कुनै स्वच्छ रूपले उहाँहरूको पार्टी दल बाहेकको मान्छेले कसैले राम्रो भनेको तपाईँ सुन्नुहुन्छ अहिलेको परिप्रेक्ष्यमा?
चाहे शेरबहादुर
जोसुकै होस् होइन, त्यो कङ्ग्रेसभित्रकै पनि ती नर्मल मान्छेलाई सोध्ने हो भने त उहाँले मन पराउनु हुन्न नि त, उहाँले यस्तो राम्रो छ कसले भन्नुहोस् त आफ्नो यो यो बुढाहरूलाई कसैले राम्रो भन्दैन नि त। त्यो किन भन्दाखेरि उहाँले कामै राम्रो गर्नुभएको छैन, त्यसैले गर्दाखेरि उहाँको विकल्प ढिलो चाँडो आउने नै पर्छ। अब चाहिँ लाग्छ प्रत्येक पार्टीहरूमा युवाहरूले पनि अगाडि सङ्कल्प लिएर अगाडि बढेर पार्टी हाँक्ने बेला आएको छ जस्तो मलाई लाग्छ। त्यसरी गऱ्यो भने चाहिँ केही न केही परिवर्तन होला। तर यसरी नै जाने हो भने त हामी देश पनि त पछाडि पछाडि जान्छौँ नि त, कहिले अगाडि बढ्न हामी सक्दैनौँ। त्यसो त यही बुढाको पछि लाग्ने हो भने त देशलाई चाहिँ हामीले ऋणको ऋण डुबाएर देशलाई खोक्रो खोक्रो पारेर कति जस्तो हामीले पार्न सकिन्छ त?
हो। तर अलिकति शालीनताको कुरा गर्ने हो भने चाहिँ तपाईँको राधिका शाक्य सायद आदिवासी मूलवासी भएको कारणले होला उहाँ शालीनता देखेको कतिपयले भन्छन्। जस्तै त्यसकै ठिक ठाउँमा होइन तपाईँको शेरबहादुर देउवा पत्नी आर्जु राणा हेर्नुहोस् होइन, उहाँको फुर्ती फार्ती कति छ होइन, के के गर्नु भएको छैन, राणाको कुलमा हुर्किएको, राणा खानदान हुर्किएको भनेर उहाँको त्यस्तै छ। तर राधिका शाक्य उहाँ त्यतिको देखिँदैन होइन, उहाँले अशिक्षित पनि होइन, उहाँ त्यति बेलै तपाईँको मास्टर डिग्री सकेको मान्छे होइन। अर्को तपाईँको शालीनता तपाईँको प्रचण्ड पत्नी सीता पनि हुनुहुन्थ्यो।
अब यसमा चाहिँ सर आफ्नो आफ्नो व्यक्तित्वको कुरा पनि हुन्छ। तपाईँलाई भनिहाल्नुभयो उहाँ चाहिँ अब राणा खानदानबाट आउनुभएकोले गर्दाखेरि उहाँहरूको लुवाई खुवाई बसाइ उठाइ बोलाइले गर्दा पनि त्यो भएको होला जस्तो मलाई लाग्छ। तर उहाँ जस लिडिङ गरिरहेको भएकोले गर्दाखेरि अब उहाँको श्रीमान पनि त अब नेपाली कङ्ग्रेस जस्तो एउटा खतरनाक पार्टीकै तपाईँको होइन त्यत्रो ऐतिहासिक बोकेको पार्टीको एउटाको अध्यक्ष भएकोले गर्दाखेरि पनि उहाँमा त्यो अलिकति घमण्ड भएको हो कि भन्ने,
होइन, विरासतको कुरा गर्नुभयो यहाँले, विरासत त नेपाली काङ्ग्रेसको मात्रै होइन, एमालेको पनि छ नि त, माओवादीको पनि छ, लिगेसीहरू हेर्ने हो भने होइन।
त्यसैले उहाँ राणा खानदानको पनि पर्नुभयो, तीमाथि त्यो अध्यक्षको श्रीमती भएको खण्डले त्यो दुईटालाई मिक्स अप गर्दाखेरि चाहिँ उहाँमा अलिक घमण्ड देखेँ कि भन्ने कुरा सर मेरो त्यो, त्यसरी मैले हेर्नु खोजेँ उहाँलाई।
कन्क्लुजनमा तपाईँको अब यी भइरहेका यी ठुला भनिएका पार्टीहरूबाट देश निकास हुँदैन, विकास हुँदैन, अब नयाँ विकल्प आउनुपर्छ भन्ने हो।
नयाँ विकल्प आउनुपर्छ। नयाँ विकल्प आउँदा पनि त्यही पार्टीहरूमा पनि यी बुढाहरू सबैले छाड्नुपर्छ, युवाहरूलाई मौका दिनुपर्छ र स्वतन्त्रहरू त यसै उसै उदाएकै छन्, उहाँहरू त अब 84मा त धेरै नै आउनु मन लाग्छ। यी मिलेर काम गऱ्यो भने चाहिँ यो देश बन्ला।
होइन, तर जनता पनि परिवर्तन चाहँदैन भन्छन् कि। आज हेर्नुहोस् त, तपाईँको एक थरीले एमालेलाई बोक्छ, एक थरीले काङ्ग्रेसलाई बोक्छ, एक थरीले माओवादीलाई बोक्छ, अनि तपाईँको एक छाक भातको निम्ति, 1 लिटर पेट्रोलको निम्ति, अनि कसैलाई आफ्नो श्रीमती जागिर लगाइदिएको नुन गुण तिर्न, कसैले कसैले आफूलाई ठेक्कापट्टा दिलाइदिएको गुण तिर्न, कसैले कसैलाई काहीँ राजनैतिक नियुक्ति दिएको गुण तिर्नको निम्ति पनि पार्टी छोड्न सक्दैन भन्छन् क्या।
त्यो विकल्प नभएर क्या सर, अब विकल्प पनि हुनु पऱ्यो नि त। यहाँ त एउटा जागिर खानु पऱ्यो भने पनि कि त तपाईँको कुनै न कुनै पार्टीसँग तपाईँको टच भएकै हुनुपर्छ, सिफारिस चाहिन्छ नि त। त्यो नगरिकन त कसैले जागिर पाउँछ लु भन्नुहोस् त। यहाँ एउटा नगरमा जागिर खोल्यो भने अथवा वडा नगर होस् प्रदेश होस् तपाईँको सँगै होस्, त्यो ठाउँमा विभिन्न ठाउँमा चाहिँ जागिरहरू खोल्यो भने नि तपाईँको निष्पक्ष रूपमा चाहिँ कसले जागिर पाउँछ त? यहाँ कुनै न कुनै पार्टीको सिफारिस चाहि नै हाल्छ नियुक्त हुनुको लागि। त्यसैले गर्दाखेरि जनताहरू बाध्य भएरै उहाँले त्यसै गरिराख्नु भएको हो यो चाहिँ। तर ढिलो चाँडो यो चाँडै नै ब्रेकअप हुन्छ र यो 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 त जुन प्रणाली छ यो प्रणाली तपाईँको रहँदैन, त्यसलाई रहनु पनि जनताहरूले दिँदैन जस्तो मलाई लाग्छ।
हस्, thank you sir.
हस्, धन्यवाद सर।